नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। महाशिवरात्रि आध्यात्मिक र वैज्ञानिक रूपमा दुवै हिसाबले अत्यन्तै महत्त्व। शिवरात्रि जुन अमावस्याको अघिल्लो दिन पर्दछ, यो भन्ने बुझिन्छ एक वर्षमा 12 देखि 13 वटा शिवरात्रिहरू आउँछन्। यी सबै शिवरात्रिहरूमध्ये माघमा अथवा फागुनमा पर्ने, फेब्रुअरी अथवा मार्च महिनामा पर्ने शिवरात्रिलाई महाशिवरात्रि भन्ने गरिन्छ। यस दिन उत्तरी गोलार्धमा पृथ्वीको ऊर्जा प्राकृतिक रूपमा माथि उठ्ने गर्छ। प्रत्येक जीवले आफ्नै भित्रबाट ऊर्जा माथि गइरहेको महसुस गर्न थाल्छ। यो उदयमान ऊर्जालाई सही तरिकाले प्रयोग गर्न सक्ने प्राणीहरू ती हुन् जसको मेरुदण्ड सिधा छ। हामी मानवहरू भाग्यमानी छौँ, किनकि हामी मात्र यस्तो जाति हौँ जसको मेरुदण्ड ठाडो रूपमा विकसित भएको छ। अन्य जीवहरूको विकास क्रमलाई निहाल्ने हो भने मेरुदण्ड नभएको अवस्थामा त्यस्ता जीवहरूमा मेरुदण्ड देखा पर्नु एउटा महत्त्वपूर्ण चरण थियो। त्यसैगरी मेरुदण्डको स्थिति तेर्सोबाट ठाडो हुनु विकास क्रमको अर्को महत्त्वपूर्ण चरण रह्यो। वास्तवमा मस्तिष्कको विकास पनि मेरुदण्ड सिधा भएपछि मात्र सम्भव भयो। महाशिवरात्रिको रात ऊर्जा स्वाभाविक रूपमा माथि उठ्ने हुँदा यो रातभर मेरुदण्ड सिधा राख्नुका धेरै फाइदाहरू छन्। यो विशेष गरी तिनीहरूका लागि लाभदायक हुन्छ जो आध्यात्मिक यात्रामा छन्, तर यो केवल आध्यात्मिक मार्गमा लागेकाहरूका लागि मात्र होइन, गृहस्थी जीवन बिताउनेहरू तथा संसारमा महत्त्वाकांक्षी लक्ष्य राख्नेहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यो दिन त्यो दिन हो जब शिवले आफ्नै भित्रका सबै उथलपुथल पार गर्दै पूर्ण शान्ति प्राप्त गरेका थिए। यही दिन उनको तेस्रो नेत्र खुलेको थियो। उनको दृष्टि पूर्ण रूपमा विकसित भयो। हामी भन्छौँ कि यी दुई आँखाहरू केवल इन्द्रिय हुन् जसले केवल भौतिक जीवहरू देख्न सक्छन्, तर यदि तपाईँ भौतिकताबाट पर रहेर सूक्ष्म आयामहरू देख्न सक्नुहुन्छ भने तपाईलाई भिन्न प्रकारको दृष्टि आवश्यक पर्छ। त्यो दृष्टि जुन भौतिक सीमाभन्दा परको बुझाइदिन्छ त्यसलाई तेस्रो नेत्र भनिन्छ। यस दिनको तपाईँको तेस्रो नेत्र खोल्ने वा तपाईभित्रको गहिरो अनुभूतिलाई उजागर गर्ने यात्रालाई सहज बनाउने गर्दछ। यदि आदि योगी शिवको जीवनलाई निहाल्ने हो भने उनले एउटा मानिसको भोग्न सक्ने सबै कुरा भोगेका छन्। उनी एकै समयमा सबै कुराको सङ्गम हुन्। उनी अत्यन्तै सुन्दर छन्। उनी महान सन्यासी छन्। उनी गृहस्थ हुन्। उनी अत्यन्तै अनुशासित छन्। उनी मदिरा सेवन गर्ने व्यक्ति पनि हुन्। उनी नृत्यकार पनि हुन्। उनी पूर्ण रूपमा स्थिर छन्। देवताहरूले उनलाई पूजा गर्छन्, असुरहरूले पनि उनैलाई पूजा गर्छन्, संसारका हरेक प्रकारका प्राणीहरूले उनैलाई पूजा गर्छन्। शिवबारे जे भनिन्छ त्यसको ठिक उल्टो कुरा पनि सत्य हुन्छ। उनी भयानक, उग्र र अत्यन्त क्रोधित भैरव पनि हुन्। उनी अत्यन्त करुणाशील पनि हुन्। उनी सुन्दर मूर्ति हुन्। उनी महान प्रेमी हुन्, एक दयालु हुन्, आकर्षक र रोमान्टिक देवता पनि हुन्। उनी ताण्डव नर्तक पनि हुन् जसको नृत्यले सृष्टिको प्रक्रिया नै ध्वस्त पार्दछ। उनी अचल स्वर हुन्, पूर्ण रूपमा शान्त अनि गतिहीन पनि हुन्। शिव यस्ता योगी हुन् जसको कुनै नाम दिनु हुँदैन, किनभने कसैलाई नाम दिनु भनेको उनलाई सीमित बनाउनु हो। उनीसँग अनगिन्ती नामहरू छन् र ती सबै नामहरूले सारा ब्रह्माण्ड र यसको सम्पूर्ण जटिलतालाई व्यक्त गर्दछ। उनी अस्तित्वका सबै रहस्यहरूको प्रत्यक्ष रूप हुन्। यदि तपाईँले शिवलाई स्वीकार गर्न सक्नुहुन्छ जसमा संसारमा पाइने प्रत्येक गुणको समावेश छ, तब तपाईँले जीवनको सीमा पार गर्न सक्नुहुन्छ। यसको सम्पूर्ण उद्देश्य नै तपाईँको तर्कसङ्गत सोचलाई तोड्नु हो, ताकि तपाईँ जीवनको पूर्ण रूपमा भिन्न आयामप्रति ग्रहणशील बन्न सक्नुहुनेछ। त्यसैले जुन महाशिवरात्रि छ, ओम नमः शिवायको मन्त्रलाई यहाँहरूले ध्यानमा बसेर जुन पछाडि मेरुदण्डको भागलाई सोझो बनाएर ध्यानमा बस्नुहुन्छ भने पक्कै पनि यहाँहरूको बल, बुद्धि, तेज हरेक हिसाबले प्रगति हुनेछ भन्दै आजको यो बसाइ कस्तो लाग्छ, आजको यो भिडियो कस्तो लाग्छ, यहाँहरूले पक्कै पनि राम्रो लाग्छ भने यहाँहरूले एक लाइक गर्नु, धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु, कमेन्टमा ओम नमः शिवाय भनेर लेख्न भुल्दै नभुल्नु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र बेल आइकन दबाउनु ताकि यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरुलाई छिटोभन्दा छिटो तपाईहरुलाई नोटिफिकेसनको रूपमा आओस् भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। ओम नमः शिवाय।